गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्।
ठिक तरिकाले बस है फाइलमा। तिमीहरू कुनै पनि बेला अहिलेको डिजिटल जमाना छ, क्यामेरामा कैद भइरहेको हुन्छस्। त्यहाँ भोलि मैले हेर्दा कुनै अश्लील तरिकाको गलत तरिकाको पाएँ भने त्यो याद राख्नुहोस्।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दाखेरि बसन्तपुरमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, म मेरो क्यामेराम्यानलाई यहाँको वरिपरिको सबै दृश्य क्यामेराले घुमाएर कैद गर्नुको लागि अनुरोध गर्दछु। दर्शकवृन्द, आज चाहिँ यहाँनिर गाई जात्रा हो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, महानगरपालिकाबाट चाहिँ नगर प्रहरी बल चाहिँ आज वाक्ले सरको नेतृत्वमा चाहिँ आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आज चाहिँ एकदमै सबैभन्दा ठुलो चाडपर्व हो गाई जात्रा भनेको नेपालीहरूको। आज एका बिहानदेखि नै तपाईँहरूले देख्न सक्नुहुन्छ, नेपाल प्रहरी लगायत हाम्रो नगर प्रहरी बलहरू चाहिँ यहाँनिर जहाँनिर गाई जात्रा मेला सुरु गरिन्छ त्यो ठाउँ बसन्तपुरमा चाहिँ आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यहाँको आजको भिडियो हामी तपाईँहरूलाई सत्य तथ्य जे हुन्छ त्यो देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
एउटा छिटो।
बिस खाएको भने? के भइरहेछ? बिस खाएको लेडिज हो।
यो दुध भित्र हाल्नु है।
यो वाक्ले सर त बिहान बिहान खर्केमा हिँड्नु भयो त।
सधैँ बिहान हिँडिराखेको
हजुर हजुर।
कहिले नहिँडेको नगएको नगरेको ठाउँ कहीँ छ केही छ?
त्यही त वाक्ले सर, तर अहिले त तपाईँहरूको चर्चा परिचर्चा त नेपालमा त नम्बर वान हुनुभयो त हौ। काम गरेरै होला है सायद।
होइन, काम नगरेर दुनियाँमा कसरी कसलाई टेर्छ र काम गरेर हो।
त्यही त, तपाईँहरू एकदमै जनताको हुन्छ नि मनमुटुमा बस्नु सक्नुभयो भने सफल हुनुभयो नि त अहिले त।
जनताको मनमुटुमा तपाईँहरू पनि बस्न चाहिँ सफल हुनुहोस्।
काम छ
वाग्ले सर, तपाईँहरूलाई अहिले मेयर बालेन शाह मेयर भएर आएपछि काम गर्नु कतिको सहुलियत छ?
होइन, हामीलाई कुनै काम गर्नलाई नियमअनुसार काम गर्न केही रोकटोक छैन।
हजुर हजुर। तर पहिले त तपाईँहरूको त्यति धेरै चर्चा परिचर्चा थिएन नि हौ नगर प्रहरी बलहरूको।
अब समयअनुसार हुन्छ नि सर।
हजुर हजुर। अहिले त बाटो हुँदी तपाईँहरूको गाडी देख्दाखेरि मान्छेहरू हजारौँ सेल्फी हान्नुको लागि तयार, काम गर्नै पर्ने रहेछ होइन सर देश बन्नुको लागि?
हो
तपाईँहरू परेको खण्डमा रातभरि पनि अब रत्र जनताको लागि खट्नु सक्नुहुन्छ होइन अहिले
होइन, हामी 24 घन्टा खट्न सक्छौँ, 24 घन्टा।
24 घन्टा?
हाम्रो नेतृत्वले भनेपछि हामी 24 घन्टा चाहिँ जनताको सेवाको लागि तयार छौँ।
तपाईँलाई म अलिकति त्यो टुकुचाको बारेमा जोड्न चाहेँ सर। त्यसमा त्यहाँ त 2 हप्ता भइसक्यो नि, सडक विभागले चासो केही दिनु भएको छैन, तपाईँहरूले केही गर्ने सम्भावना कतिको छ?
होइन होइन होइन, हामीले गर्ने कुरो भएन। हाम्रो चाहिँ कार्यक्षेत्र भए त अब हाम्रो नेतृत्वबाट निर्देशन आउँथ्यो, हाम्रो त्यो प्राविधिक लगायतको टोलीले गरिहाल्थ्यो होला होइन।
हजुर हजुर हजुर।
त्यो हाम्रो कार्यक्षेत्रभित्रको विषय नभए हुनाले
महानगरभित्र त पऱ्यो नि त सर।
महानगरभित्र चाहिँ पऱ्यो, तर त्यो सडक विभागको कार्यक्षेत्र भएको हुनाले उहाँले छिटो गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ।
हजुर हजुर। त्यो सडक विभागले जब बालेन शाहले जुनसुकै ठाउँमा हुन्छ नि, अब रोडहरू फुटपाथहरू चट्टी चिटिक्क अमेरिका युरोप जस्तो बनाउँदा चाहिँ सर सडकैभरि सबी सबी लेख्न सक्ने सडक विभाग अहिले कता होला?
एकचोटि त्यो प्रश्न उहाँलाई सोध्नु भएको राम्रो हुन्छ।
तपाईँहरूले पनि त जवाब दिनु सक्नुहुन्छ नि त मिडियामा त।
होइन, हामीले भन्नाले हाम्रो कार्यक्षेत्र नभएको विषयमा हामीले जवाफ दिन आवश्यक पनि होइन, दिनु पनि हुँदैन होइन।
हजुर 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 हजुर। आज यहाँनिर बसन्तपुरबाट गाई जात्रा सुरु हुन्छ, तपाईँहरू बिहान 6 बजीदेखि नै आउनुभयो है?
यो गाई जात्रामा अलिकति विकृतिहरू पनि देखा पर्न थालेका छन्। गत साल पनि हामीले चाहिँ यसलाई कन्ट्रोल गरेको हो, त्यसैको लागि चाहिँ हाम्रो यो टोली चाहिँ यहाँ खटिएको छ।
हजुर हजुर। आज मेयर साहब चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
अब यो जात्रा पर्वमा त मेयर साहबको एकदम रुचि छ नि, उहाँ त आउनुहुन्छ जस्तो लाग्छ मलाई, ठ्याक्कै थाहा भएन मलाई होइन।
हजुर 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 हजुर।
तर मेयर साहबले यो यस्तो जात्रा पर्वलाई निकै सम्मान गर्नुहुन्छ। ब्याकग्राउन्ड यहाँ गराएर यो सबै क्लियर गराइदिने होइन, तिमी धोती निकाल्नु
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ काठमाडौँमा चाहिँ गाई जात्रा सुरु हुँदैछ। एका बिहानै चाहिँ आज हाम्रो वाक्ले सरको नेतृत्वमा चाहिँ आज नगर प्रहरी बलहरू खटिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि पनि वाक्ले सरले भनिसक्नुभयो गाई जात्रामा चाहिँ धेरै विकृतिहरू देखा पर्न थालेकोले चाहिँ महानगर प्रहरी बल चाहिँ बिहानदेखि नै अवरत्र खटिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले बसन्तपुरबाट यता यो धरहरा छेउ साइडमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर महानगर प्रहरी बलले चाहिँ अभद्र खटिराख्नु भएको छ। तपाईँहरूलाई आज हामीले यहाँको जस्तोको तस्तै न्युज देखाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नगर प्रहरी बलले चाहिँ एकदमै रोड चाहिँ घुमिराख्नु भएको छ। उहाँहरूले यहाँ बिहान बिहान ड्युटी गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ वाक्ले सरको नेतृत्वमा चाहिँ बसन्तपुरमा जम्बु टोली आइसकेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँनिर गाई जात्रामा चाहिँ उहाँहरूले चाहिँ अवरत्र जनताको सेवा गर्नुको लागि आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। पछाडिपट्टि नेपाल प्रहरी बलहरू पनि हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर, तपाईँहरूको टिमले यति धेरै राम्रो काम गरेर जनताहरूको 3 करोड जनताकै मनमुटुमा बस्नुभयो, तर एक थरीले भन्छ नि महानगर प्रहरी बलले केही काम गरेको छैन, भत्काउनु मात्रै जानेको छ, डोजर हान्नु मात्रै जानेको छ भन्छन्। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन। यो विकासको चरणमा पहिला भड्काउने नै हो, ध्वंस हुन्छ है, यो विकासको चरणको नियम हो त्यो।
हजुर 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 हजुर।
त्यस पछाडि तपाईँ विकास हुने हो नि त। पहिला चाहिँ तपाईँको विथितिलाई स्थितिमा ल्याउनु पऱ्यो, अनि त्यो स्थितिलाई फेरि कायम गर्नु पऱ्यो क्या। अहिले व्यथिति छ, हामी।
हजुर।
हामी क्षतिमा ल्याउने अभ्यासमा छौँ। त्यो बेला भड्काउने कुरो प्रधान हुन्छ, त्यो बेला बनाउने कुरो गौण हुन्छ।
हजुर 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 हजुर
अब हामी यो सालबाट चाहिँ हाम्रो टोटल बनाउने चरण चाहिँ अब अभियानको रूपमा अगाडि बढ्छ।
हजुर। तर सर अहिले त जब मेयर बालेन शाह आउनुभन्दा पहिले पहिले त मेयरको यति धेरै पावर हुन्छ भनेर थाहा थिएन नि अघि हामीलाई,
होइन, कानुनमा थियो, अभ्यास भएको थिएन।
कानुनमा थियो, अभ्यासमा भएको थिएन।
अभ्यासमा अहिले हाम्रो मेयर साहबले गरेर देखाइदिनु भयो।
अनि पहिले त पटक पटक अब केपी ओली अहिलेको प्रधानमन्त्री होइन, उहाँहरूले त्यत्रो ओगटेको संरचनाहरू पनि त बालेन शाहले त ध्वस्त बनाइदिनु भयो नि, कानुनभन्दा माथि कोही पनि रहेको छैन सर।
होइन, उहाँले कानुनमा टेकेरै गर्नुभएको हो, कानुनको बरखिलाफ गरेर कुनै पनि क्रियाकलाप भएको छैन।
हजुर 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 हजुर। तपाईँहरूले जे भन्यो भने माफिया दलाल भ्रष्टाचारीहरूले ओगटेको सरकारी जग्गाहरूलाई सरकारतिरै फिर्ता गर्नुहुन्छ होइन?
होइन, त्यो चाहिँ आम नागरिकको सम्पत्ति हो, हामीले त्यो जनताको सम्पत्ति जनतालाई नै सुम्पिने हो।
हजुर हजुर। सार्वजनिक जग्गामा त जे होस् अरूहरूले माफिया दलालहरूले त घर बनाउनु पाएन नि होइन?
त्यो पाइँदैन, त्यो पाइँदैन।
हजुर हजुर। तपाईँ कति वर्ष हुनुभयो अहिले यो नगर प्रहरीमा? अहिले तपाईँ इन्सपेक्टर हुनुभइसक्नु भएको छ, जनताको सेवा गर्नुभएको कति वर्ष भयो सर?
म स्थापना कालको चाहिँ यो सङ्गठन स्थापना कालदेखि नै छु, त्यसले गर्दाखेरि लामो समयदेखि नै यहीँ छु म।
हजुर हजुर। कतिको खुसी हुनुहुन्छ तपाईँ आफ्नो ड्युटीलाई लिएर?
यो एउटा एउटा कर्तव्य हेर्नुहोस्, आफ्नो कर्तव्य पालन गर्ने क्रममा बेखुसी हुने कुनै पनि कुरा छैन।
हजुर हजुर हजुर, एकदम ह्याप्पी हुनुहुन्छ सर।
हामी सो ह्याप्पी, ह्याप्पी छौँ हामी।
अनि अलिकति म जोड्न चाहेँ तपाईँलाई, नगर प्रहरी बल हुनुको लागि चाहिँ क्वालिफिकेसनहरू के के चाहिन्छ हौ तपाईँहरूको?
होइन, जस्तो चाहिँ अन्य फौज सुरक्षा फौजमा जे आवश्यक पर्छ हाम्रो रिक्रुटमेन्टको लागि पनि त्यही नै आवश्यक पर्छ।
हजुर, एजुकेसन?
सम्पूर्ण कुरा, उमेर, योग्यता, शैक्षिक योग्यता, शारीरिक तन्दुरुस्ती, जस्तो अन्य सुरक्षा फौजमा आवश्यक पर्ने हो हामीहरूको पनि त्यही आवश्यक पर्छ।
हजुर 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 हजुर। तपाईँहरूकोमा नेपाल प्रहरी जस्तो सही इन्सपेक्टरहरूमा डाइरेक्ट भिड्नु मिल्छ मिल्दैन?
मिल्छ, मिल्छ, मजाले मिल्छ।
मिल्छ है। हजुर हजुर।
अगाडि अगाडि बाटो छोडेर बस।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् आज यहाँनिर वाक्ले सरको नेतृत्वमा चाहिँ महानगर प्रहरी बललाई चाहिँ एकदमै बिहानै धमाधम तालिम गराउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ आज गाई जात्रा मेलाको लागि चाहिँ जनताहरूको सुरक्षाको लागि ग्राउन्डमा निक्लिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले अहिले पानी झरी रात दिन नभनी 24 घन्टा अवरत्र खटिराख्नु भएको छ। अहिले वास्तवमा भन्नुपर्दा नेपाल प्रहरी, नेपाल पुलिस सशस्त्र बलहरूभन्दा नि अहिले नेपालमा चर्चा परिचर्चा पाएको संस्था भनेको सबैभन्दा नम्बर वानै भन्दा फरक पर्दैन। अहिले नेपालको चाहिँ जब मेयर बालेन शाह आउनुभयो त्यसपछि नगर प्रहरी बल भनेको चाहिँ अहिलेको नम्बर वान हो। उहाँहरूले जनताको लागि जुनसुकै आपद विपदमा रात दिन नभनी अवरत्र खटिराख्नुहुन्छ। तपाईँहरूले यहाँ पनि देख्नु भएको छ, हेर्नुहोस् यो पानी झरी नभनी उहाँहरू एका बिहानै 6 बजेदेखि खटिराख्नु भएको छ।